मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। सबैको जय होस्, कसैको भय नहोस्। सबैलाई मेरो नमस्कार। सबैभन्दा सानो म आफूले आफूलाई ठान्छु। त्यही भएर यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वप्रति मेरो सम्मान छ। म सबैलाई देखिरहेको छु, यहाँ आदरणीय गुरु हुनुहुन्छ कपिलदेव भट्टजी, उहाँप्रति अत्यन्तै सम्मान प्रकट गर्न चाहन्छु। त्यसै गरी श्यामसुन्दर आचार्य गुरुलाई देख्दैछु यहाँ। तपाईँहरू आउनुपर्छ, हाम्रो दोलखामा आएर केही पुण्य कमाउनुपर्छ र केही प्रस्तुतिहरू दिनुपर्छ भन्ने एउटा जमर्को मिलाइदिनु भयो, एउटा अवसर दिनुभयो, उहाँप्रति सम्मान। सम्पूर्ण यो मन्दिर बनाउनुको निम्ति जुन पवित्र काममा तपाईँहरू उपस्थित हुनुभएको छ, तपाईँहरू सम्पूर्णप्रति मेरो सम्मान प्रकट गर्न चाहन्छु। अब खासमा म हास्य व्यङ्ग्य कलाकार, आवाज त म 113वटा निकाल्छु। मेरो मुखबाट मादल बज्छ, यतातिर मादल बजाइराख्नु भएको छ, तबला बजाइराख्नु भएको छ, नाकबाट सारङ्गी बज्छ, घाँटीबाट सनाई बाजा बज्छ। बे आज कता यता बेको जन्ती पनि जाँदै थियो, त्यो बाजा बजाउनलाई दुःख गर्नु पर्थेन, मलाई बोलाइदिएको त म घाँटीबाटै बजाइदिन्थेँ। ल हेर्नु, बाले त आज सत्य रस खाएर आउनु भएको छ कि यता? सत्य रस भनेको थाहा पाउनु भएको छ? जुन रस खाने बित्तिकै मान्छेले सत्य बोल्न थाल्छ, त्यसलाई सत्य रस भन्छ कि। अब त्यो भनेको यतातिर आमा हाँसिहाल्नु भयो। हाँस्दाखेरि पनि विचार गर्नु है आमा, डर लाग्छ कि मलाई। अस्ति बुटोल कार्यक्रममा गएको थिएँ, हँसाउन थालेँ, आमा नजिकै बस्नु भएको, मैले हँसाउन थालेँ, स्टेज सानो, आमाले नक्कली दाँत लाएर आउनु भएको थियो। मैले हँसाउन थालेँ, आमाले हाँस्नुभयो। आमाले हाँसिसकेपछि आमाको त्यो नक्कली दाँत उछिटिएर मेरो नाकको डाँडीमा लाग्यो, धन्य नाकको डाँडीमा थियो। त्यही गर्दा नक्कली दाँत लाउनुपर्छ नि, ध्यान दिनु होला आमाहरू। अनि अर्को कुरो मलाई अब क्यामेराम्यान दाइलाई पनि देख्दैछु, सम्मान छ हाम्रो बस्नेतजी, काजीजी छ नि, आजको दिनमा जनता जान्न चाहन्छन् भनिहाल्नुहुन्छ ऋषि धमलाजीले। उहाँलाई देख्नु भने टक्क कोट प्यान्ट लाएर सजिएर आउनु भएको छ। ल हेर्नुहोस् त, कालो अनुहारमा कालै कोट, मान्छे त खतरा, आफ्नै कोट हो, ए आफ्नै हो, ह्यान्डसम देखिनु भएको छ।
होइन, मागेरले
फोटो खिचिरहेको, एक पोज मेरो पनि दिने हो। ल, यो अहिलेको पोज हो कि पुरा। अहिले त पहिला पहिला आमाहरूले फोटो खिच्ने तरिका र अहिले त तरिकै फरक छ। पहिला पहिला आमाहरूले फोटो खिच्दाखेरि त्यो नागरिकता बनाउने बेला मात्र यसरी र यसरी मात्र खिच्ने हो। अहिले त जहाँ पनि फोटो र सेल्फी। अहिले त यसो गयो, केही नपायो भने बाले भैँसी दुल्न खान भने त्यहीँ गएर पनि वान सेल्फी भन्छ। लात्ती हान्ने भैँसी भए त ढाँडै मातिन्छ हेर्नुहोस्। अनि जाँदै गएर जाँदै जाँदै कहिलेकाहीँ यसो च्याप्छ, च्यापिसकेपछि टोइलेट जानु पऱ्यो, मोबाइल चलाइरहेको हुन्छ मान्छे। यति व्यस्त बनायो मोबाइलले, हेर्नुहोस्, टक्क चलाइरहेको हुन्छ, डाटा अन हुन्छ, चलाइरहेको हुन्छ, उताबाट म्यासेज आउँछ, हेलो कता भनेर। अनि हामी नेपालीको बानी के छ भन्दाखेरि जहाँ भए पनि प्रमाणित गर्नुपर्ने, टोइलेटबाटै वान सेल्फी रे। कहिलेकाहीँ त यस्तो लाग्छ कि यो देश बिग्रेकै दुईवटा चिजबाट, एउटा सेल्फी र एउटा सेल्फिसबाट। सेल्फी भनेका हामी, सेल्फिस भनेका हाम्रा देशका नेताहरू। चित्त बुझ्यो भने ताली बज्छ। अब क्यारिकेचरहरू पनि गरौँ। आवाजमा 113वटा निकाल्छु। सबैभन्दा अगाडि भद्रगोलका पाँडेजी आज यो हाम्रो धार्मिक कार्यक्रममा। अब मेरो बोली सुनेर त माइक पनि तर्सियो क्या हो। पाँडे बुवा आउनुहुन्छ भनेको डराइहाल्यो अहिले। एक नम्बरको फटा हो, कहाँबाट आयो भनेर डराइहालेछ। ल माइक पनि। ल पाँडे, भद्रगोलका पाँडेजी।
मेरिया मैनी खतमै भो बर्बाद। ए डाम्नो को यो बनाइराख्ने, हँ? बन्द गर न बाबु, बन्द गर। अब मारी यो नरनारायण पाँडे यहाँ कार्यक्रममा आएको छ, एकदम खुसी लागेको छ है। सम्पूर्ण भक्तजनहरूलाई मेरो नमस्कार। अब नरनारायण पाँडे आइसकेपछि माहौल तात्नु पर्छ। अब धेरै नबोलिकन एउटा गीत गाइहाल्छु म। हे गैरी गाउँ आइयो हजुर, साह्रै राम्रो रहेछ। गैरी गाउँमा आइयो हजुर, साह्रै राम्रो रहेछ। आफू यता धार्मिक कार्यक्रममा आइयो, घरमा बुढी पहिला गएछ।
ए इन्डियन ट्याक्सीमा, ताली बजाउनुहोस्। इन्डियन ट्याक्सीमा, इन्डियन ट्याक्सीमा कस्ती राम्री देखिन आमा थोत्रे म्याक्सीमा।
मारी नरनारायण पाँडेले त खतरै दिन्छ, होइन त?
पाँडे, पाँडे सोल्टिनी नि भन् त। तिमी कहाँ गएको? अघिदेखि नै मैले चाहिँ यो हाम्रो यो धार्मिक कार्यक्रममा चाहिँ रक्षा मैचाङलाई पनि बोलाउनु पर्यो भनेर आउँदै थिएँ कि, ठ्याक्कै हो नि त।
मेरिया मैनी ए डाम्ना, मारी म त अगाडि नै आइसके, दान पनि गरिसके, पुण्य पनि कमाइसके। अनि गुरुजीको मुखारबिन्दुबाट मजाले कथा पनि श्रवण गरिसके। बरु तैँले पनि आफ्ना छरछिमेक कोही बाबु नानीहरू छन् भने, दाजुभाइ छन् भने आमा बुवालाई पनि भनिहालै, मारी यो गैरी गाउँमा चाहिँ एकदम राम्रो धार्मिक कार्यक्रम भइरहेको छ, त्यहीँ गएर चाहिँ दान गर्नुपर्छ, पुण्य कमाउनु पर्छ, होइन त?
एकपल्ट उहाँहरूको लागि पनि ताली बजाइदिनु। पाँडे र थिग्री यो क्यारी के गर्थ्यो। अब वरिष्ठ हास्य व्यङ्ग्य कलाकार हरिवंश आचार्यज्यू र मदन कृष्ण श्रेष्ठज्यू चिन्नुहुन्छ नि होइन सबैजनाले? हरिवंश आचार्यज्यू आउनुहुन्छ।
ए मदन बहादुरजी, यो है यो हाम्रो यो गैरी गाउँमा भइरहेको महायज्ञ कार्यक्रममा गएर यसो दुई चारवटा कथा श्रवण गरेर अनि गुरुजीको मुखारबिन्दुबाट दुई चारवटा शब्द सुने अनि यसो दान गरेर पुण्य कमाए, त्यसो गरे कसो होला मदन बहादुरजी?
ओ ओ ओ हरिबहादुर भाइ, ओ ओ हरिबहादुर, कस्तो खालको मान्छे हो यो? यो हरिबहादुर केही गर्ने कामै नलाग्ने त, जहाँ गए पनि पेट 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 बोल्नु पर्ने त।
ए मदन बहादुरजी, ए मलाई काम नलाग्ने भनेको यो मदन बहादुर त कस्तो के है, घरमा पनि श्रीमतीसँग एकदम थुरथुर थुरथुर है, अनि बाहिर भेट्दा पनि एकदम थुरथुर के। बरु यसो यो हाम्रो यो गैरी गाउँमा लागिरहेको यो यसो सप्ताह कार्यक्रममा गएर मजाले यसो दान गर्ने, पुण्य कमाउने अनि गुरुजीको मुखारबिन्दुबाट दुई चारवटा धार्मिक शब्द सुने, त्यसो गरे कसो होला? ल अब सबैलाई धन्यवाद छ। हरिवंश आचार्यलाई पनि आउन भन्नुभयो। अब दान गर्नुहोस्, पुण्य कमाउनुहोस्। अब मैले त दान गरिसकेँ, हेर्नुहोस्। धन्यवाद छ सबैलाई, धन्यवाद छ हजुर।
हरिवंश आचार्यज्यू। अब तक्मे बुढाज्यू।
हौ लाखे, हौ 1914 को मानचित्र प्रेस्टिज भएको मान्छे, हौ यो तोकमा लागेको मान्छे आइसकेपछि नाना थरी कुरो गर्नुहुन्छ। हौ लाखे झुसे, हौ गीत त म खतरा गाइदिन्छु नि। हौ लाखे, हौ यतातिर माग्ने बुढो पनि आएको थियो। हौ झुसे कहाँ गयो यो? हौ झुसे, हौ उसलाई त देखिरहेको छैन, तर गीत चाहिँ म खतरा गाइदिन्छु। हौ थोरै गाउँछु कि। हौ हौ बागमती स्यापै सुक्यो मैले रुमाल धुँदा।
त्यसका बाजे तेरो बाउ सुक्छ, रुमाल धुँदा खोला सुक्छ। यो गीत भएन, अर्को गाउँ।
हौ लाखे झुसे, हौ पहिला गीत त सुन, गाउँदैछु कि। हौ बागमती स्यापै सुक्यो मैले रुमाल धुँदा, हौ उनले मलाई झन्नै काट्यो अर्काको बुढी छुँदा।
तेरो बाउ अब अर्काकी बुढी छुँदा तिमीलाई नकाटेर के तेल लाएर मालिस गर्थ्यो? म भइदिए त भ्वाक्कै काट्थेँ, गीतै राम्रो गाउनु सक्दिनँ। त्यसका बाजे यसका पनि काम छैन। अब यसलाई चाहिँ लात्ताले दिएर स्वास्नीका काखमा पुर्याइन्छ। धन्यवाद छ।
हौ लाखे झुसे, हौ यस्ताको त के कुरा सुन्ने, बरु यतातिर आएर चाहिँ गुरुजीको चाहिँ कुरा सुनिरहेको थिएँ कि। हौ लाखे, हौ मैले पनि अघि नै आएर चाहिँ थोरै दान दक्षिणा गरिसकेको छु, दान दिइसकेको छु, पुण्य कमाइसकेको छु। हौ लाखे, हौ तपाईँहरूले पनि दान गर्नुहोला, पुण्य कमाउनुहोला। धन्यवाद छ।
एकपल्ट उहाँहरूको लागि ताली बजाइदिनुपर्छ। अब आवाज त 113वटा। अब थोरै म खतौरी बुढीको नै लास्टमा म सुनिल थापाको र धुर्मुसको पनि गर्छु। सुनिल थापा शेरसिंह रातेकाइलाले भान्जा धुर्मुसलाई थर्काउनुहुन्थ्यो। मेरी बासी होइन भान्जा बाबु, यो शेरसिंहले 200 बुर्खा लगाइसकेको कुरा तिमीलाई राम्रोसँगले थाहा होला। के कसो धुर्मुसे भान्जा? भान्जा बाबु, यसरी मलाई मान्छे चिच्याएको मन पर्दैन। तिमीले जहाँ जाँदा पनि बाजेले ल्याउनु पर्छ भन्ने कुरा बिर्स्यौ भान्जा?
अब ताली पनि मैले बजाऊँ।
अब फेरि यताबाट थोरै मुखा हान्नु जस्तो पनि गर्नु, चिन्नुहुन्छ नि होइन शिवहरि पौडेल?
ट्वाक्क मुखा हान्नु जस्तो ल होइन, बिहानै गएर चाहिँ यो चाहिँ कार्यक्रममा चाहिँ दिनु पर्यो भनेर घरबाट आउँदै थिएँ। आउँदा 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 बिचबाट सीताराम कट्टेल धुर्मुसलाई भेटेँ। होइन धुर्मुसजी, कहाँ जाउँला भने जाउँला त्यही जाउँला अरे। मेरो पालो चाहिँ नि यसरी चाहिँ नि धार्मिक कार्यक्रममा आउनुपर्छ, दान गर्नुपर्छ, पुण्य कमाउनुपर्छ, गुरुजीको मुखारबिन्दुबाट चाहिँ नि कथा श्रवण गर्नुपर्छ भनेर आउँदै थिएँ। बिचबाट भ्यालेन्टाइन डे परेर भुप्पु गर्लफ्रेन्डले गर्दा स्वाट्टै ढिला भएर। र त्यही भएर चाहिँ नि माफी माग्न चाहन्छु। यो कार्यक्रमलाई चाहिँ सबैजनाले भव्य र सभ्य तरिकाले सफल गर्नुपर्छ, हो कि होइन?
नगर त फेरि पुवाक्क मुख हानेर ठाउँको ठाउँ ढलाइदिन्छु, भन्न पनि मिल्दैन।
एकपल्ट उहाँको लागि पनि ताली बजाइदिनु होला। अब आवाजहरू थुप्रै छन्, नाकबाट गिटार सारङ्गी सबै बज्छ। यो एकदम पवित्र उद्देश्यका साथ यो धार्मिक कार्यक्रम गर्नुभएको छ। यो आफ्नै ठाउँको मन्दिर, आफ्नै ठाउँको विकास निर्माणको लागि नै यो कार्यक्रम गर्नुभएको छ। त्यही भएर यो आफ्नै गाउँ आफ्नो ठाउँ आफै बनाऊ भने जस्तै तपाईँहरूले यो कार्यक्रमलाई सफल पार्नको निम्ति एकदम सहयोग गर्नुपर्छ। अवश्य पनि तपाईँहरूले सहयोग गर्नुहुनेछ। कार्यक्रमको लागि आयोजक टिम, सम्पूर्ण समितिहरू यसरी खटिराख्नु भएको छ अहोरात्र, उहाँहरूप्रति पनि अत्यन्तै म सम्मान प्रकट गर्न चाहन्छु। सँगसँगै आज हामीहरूलाई यहाँ बोलाएर हजुरहरूसँग प्रत्यक्ष भेटघाट गराइदिने यो अवसर मिलाउनु भएको छ, उहाँहरूप्रति पनि अत्यन्तै सम्मान छ। सम्पूर्ण यता वाद्यवादनमा रहनुहुने दाईहरू एकदम मिठो वाद्यवादन बजाइराख्नु भएको छ, उहाँहरूलाई पनि सम्मान छ। गुरु देख्दैछु सम्पूर्ण यता सम्पूर्ण अतिथिज्यू हुनुहुन्छ यतातिर, उहाँहरूप्रति पनि अत्यन्तै सम्मान छ। अनि क्यामेराम्यान दाईलाई त सम्मान गरिसकेँ मैले अघि, अब धेरै नगरौँ होइन, ठिक छ। उहाँहरूप्रति अत्यन्तै सम्मान छ। अब थोरै एउटा क्यारिकेचर सुनाउँछु अनि त्यसपछि फेरि नेतातर्फ लागौँ है, थोरै केही नेतातर्फ। अब नेताहरू आयो भने के होला त? सबैभन्दा अगाडि वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीज्यू आएर शुभकामना दिनु भने के होला? एकपटक उहाँको लागि सम्मान गर्थे, ताली बजाइदिनु। प्रधानमन्त्रीजी आउँदै हुनुहुन्छ नि त।
धन्यवाद छ। वास्तवमा मलाई के लाग्छ भन्दा बडो अजिब लाग्छ, बडो आश्चर्य लाग्छ। अजिब र आश्चर्य किन लाग्छ भन्दा सबैले चाहिँ अहिले प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्ड कमरेड किन मिल्न सकेनन् भन्छ। अब हामी कसरी मिल्थ्यौँ? उहाँ पीके प्रचण्डजी, म केपी, केपी भर्सेस पीके कसरी मिल्नु? त्यही भएर चाहिँ हामी मिल्न नसकेको जस्तो पनि लाग्छ। अब कतिले भन्छन् अब चिनबाट रेल आउँछ, तेल आउँछ भन्नुहुन्थ्यो प्रधानमन्त्रीज्यू, अहिले के आयो त? अहिले त चुनाव आयो, वैशाखमा चुनाव आयो। अब त्यही भएर चाहिँ कतिले यसरी पनि विरोध गरिरहेका छन्, त्यतातिर नलाग्नुहोस्। म पनि एउटा धार्मिक मान्छे हो, म प्रधानमन्त्री केपी शर्मा ओली एकदम धार्मिक मान्छे हो। मैले अस्ति पनि पशुपतिनाथमा पूजा गरेर आएको छु। यो हिन्दू धर्मलाई जगेर्ना गर्नुपर्छ भन्ने एउटा अभियान पनि चलाएको छु। त्यही भएर चाहिँ आज तपाईँहरू सम्पूर्ण यो हिन्दू धर्मलाई जगेर्ना गर्नको निम्ति, गुरुजीको मुखारबिन्दुबाट कथा श्रवण गर्नको निम्ति यो ठाउँमा बसेर पुण्य कमाउनको निम्ति आउनु भएको छ र सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र पार्टीको तर्फबाट शुभकामना दिन चाहन्छु। हस् त, धन्यवाद छ।
आवाज अहिले नबजाइदिनु होला सर है, एकैछिन। त्यसपछि प्रचण्ड कमरेडजी आउनुहुन्छ, एकपल्ट उहाँको लागि पनि ताली बजाइदिनु। प्रचण्ड कमरेड। निश्चित रूपमा म के भन्न चाहन्छु भनेदेखि अब केपीजीले भनिसक्नु भएको छ पीके भर्सेस केपी कसरी मिल्न सक्थ्यो, त्यही भएर चाहिँ नि यो पार्टी विघटन भयो भनेर उहाँले भनिसक्नु भएको छ। अब अर्को कुरो म यो पनि भन्न चाहन्छु कि केपी ओलीजीले रेल र तेलको कुरा गर्नुभयो। पहिला उहाँले चिनबाट रेल आउँछ, तेल आउँछ, पानी जहाज आउँछ भनेर भन्दाखेरिमा मैले पनि पछाडि बसेर मैले ताली बजाएकै हो। तर अहिले आएर मलाई लागेको छ कि केपी ओलीजीले रेल, तेल र पानी जहाज ल्याउँछु भन्ने कुरा मलाई अहिले नाटकै हो, नाटकै हो, नाटकै हो भन्ने जस्तो मलाई लागेको छ। हेर्नुहोस्, अब त्यही भएर चाहिने उतातिर नजाउँ। अब चाहिने यसरी चाहिने यति रमाइलो कार्यक्रमहरू भइरहेको छ, सप्ताहको कार्यक्रमहरू भइरहेको छ, शरणहरू भइरहेको छ, त्यतातिर जाउँ र सम्पूर्णलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु। तपाईँहरू कार्यक्रममा पाल्नु भएको छ। यो मिठो पवित्र भूमिमा आउन पाउँदा मलाई पनि एकदम खुसी लागेको छ। र अन्त्यमा यति भन्न चाहन्छु कि सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र पार्टीको तर्फबाट पनि शुभकामना दिन चाहन्छु। यो धार्मिक महोत्सव एकदम सफल होस्। र अन्त्यमा यति भन्न चाहन्छु कि म हल्लिँदाखेरि मेरो यो पुरानै प्रचलन हो, मैले महिला साथीहरूले अन्यथा नसम्झिदिनु। अनि अब देउबाजीतर्फ पनि लागौँ थोरै। अब उहाँको त बोली नै बुझिनँ, सुदूरपश्चिमवासी हुनुहुन्छ।
अब के छ भने अब भाइ यस्तो छ हेर्नुहोस् बाबा, अब धेरै त के बोल्नु बाबा, अब मेरो बोली तपाईँले बुझ्नु, तपाईँ पनि मैले बुझ्नु, धेरै बोल्नै आवश्यकै छैन। अब त्यही भएर चाहिँ देउबाजी तपाईँ पनि आएर चाहिँ केही बोलिदिनुपर्छ, महायज्ञमा चाहिँ अब दान गर्नुपर्छ, गुरुजीको कुरा सुन्नुपर्छ भन्नुभएको छ। अब गुरुजीको त कुरा मैले सुनिरहेको हुन्छु बाबा, मलाई पनि चाहिँ ज्योतिषले चार पाँचचोटि प्रधानमन्त्री हुनुहुन्छ भनेर सकेपछि त मैले पनि उहाँहरूको कुरा सुनिरहेको हुन्छु त बाबा, किन नसुन्नु? अब त्यही भएर चाहिँ आज यसरी आएको छु यहाँ। जे भए पनि मैले पनि चाहिँ केही पुण्य गरेर चाहिँ केही दान गरेर जान्छु, तपाईँहरूले पनि दान गर्नुहोला, पुण्य कमाउनु होला। अब त्यसको लागि चाहिँ सबैलाई मेरो व्यक्तिगत तर्फबाट र पार्टीको तर्फबाट विशेष विशेष धन्यवाद दिन चाहन्छु। हवस् त, धन्यवाद छ।
यी आवाजहरू थुप्रै छन्, आमा घाँटीबाट सधैँ नाकबाट गिटार सबै बज्छन्। 113वटा आवाज छन् मसँग। ती आवाजहरू म एकदम यहाँ 7 दिनसम्मै रहने हो, त्यही भएर चाहिँ 7 दिनसम्म रहन्जेलसम्म तपाईँको माझमा प्रत्येक दिन केही आवाजहरू सुनाउँदै जानेछु। त्यसको निम्ति तपाईँहरूले पनि सम्पूर्ण छरछिमेक टोल सम्पूर्ण आफ्ना इष्टमित्रहरूलाई पनि यो कुराको जानकारी गराउनुहोला। र अब म फेरि पनि भोलि अन्य बाजागाजा, भोलि त म बाजागाजाको आवाज सुनाउने छु, तपाईँहरूले सम्पूर्णलाई जानकारी गराउनुहुन्छ भन्दै अन्तिममा म जाँदा जाँदै थोरै म भजन एउटा गीत मार्फत गुनगुनाएर म बिदा माग्न चाहन्छु। हजुरहरू सम्पूर्ण नाच्नुहोला। यो यहाँ ट्र्याक छ, यो ट्र्याक सुरुबाट अन गरिदिनु होला। र अन्तिममा रूपै मोहनी कृष्णको रूपै मोहनी 16,000 गोपिनीलाई घायल बनाउने थोरै म भजन गाउन चाहन्छु। सम्पूर्ण श्रद्धालु भक्तजनहरू चाहिँ एकदम नाचेर साथ दिनु होला। ट्र्याक चाहिँ सुरुबाट अन गरिदिनु होला, सुरुबाट। ल सम्पूर्ण ताली बजाइदिनु है। ल सबैजना हात माथि गरेर सबैजनाले ल नाच्न चाहने जतिले अगाडि आएर नाचिदिनुहोस् है। ल है। रूपै मोहनी कृष्णको रूपै मोहनी, रूपै मोहनी कृष्णको रूपै मोहनी, रूपै मोहनी कृष्णको रूपै मोहनी, 16,000 गोपिनीलाई घायल बनाउने कृष्णले, 16,000 गोपिनीलाई घायल बनाउने, होसै उडाउने कृष्ण होसै उडाउने, होसै उडाउने ए कृष्ण होसै उडाउने, कति मिठो बोलेर माया लगाउने, कति मिठो बोलेर माया लगाउने, रूपै मोहनी कृष्णको रूपै मोहनी, रूपै मोहनी नारायण रूपै मोहनी, 16,000 गोपिनीलाई घायल बनाउने कृष्णले, 16,000 गोपिनीलाई घायल बनाउने। ल है सबैजनाले ताली बजाइदिनुहोस्। बुवाहरू अगाडि आएर नाचिदिनुहोस्, अगाडि आएर अझै शोभनीय हुनेछ, अगाडि आउनुहोस्। ल सबैजना। अनि यतातिर आमाहरू किन बस्नु भएको? ल आमाहरू पनि देख्न है। ल बुढी मान्छे पनि कम हुनुहुन्न है। ल नाचिहाल्नु भयो सबैजना है। ल है, ल है, ल है, ल है सबैजना। दुई मुटुको खुत्रुकेमा पिरिम भरेका, हेर हजुर राधिकालाई माया गरेका कृष्णले, सकेसम्म भागी बिहे गर्नु हुँदैन, प्रेम गर्नेलाई कसैले नि रोक्नु हुँदैन, माया बैगुनी कृष्ण नभई नहुने, माया बैगुनी ए कृष्ण नभई नहुने, लगाइहाल्यौ टुना मुना डन्टे मोहनी, लगाइहाल्यौ टुना मुना डन्टे मोहनी, रूपै मोहनी कृष्णको रूपै मोहनी, रूपै मोहनी कृष्णको रूपै मोहनी, 16,000 गोपिनीलाई घायल बनाउने कृष्णले, 16,000 गोपिनीलाई घायल बनाउने। ल है सबैजना नाच है, पछाडिबाट हात माथि गरेर ताली बजाइदिन्छ सबैजनाले। है ल है। अगेनाको छेउमै बसी मौनी खारौला, डाहा गर्ने गोपिनीको मेघै मारौला। ए कृष्ण कचौडी र तिलौरी त बहुत बढिया, कहाँ जाउली गोपिनी मेरै भरिया, सेतो बाछो खै ए कृष्ण सेतो बाछो खै, सेतो बाछो खै ए राधा सेतो बाछो खै, सँगै खाउला मखन मिसाई नाइ नभन्नु है, सँगै खाउला मखन मिसाई नाइ नभन्नु है। रूपै मोहनी कृष्णको रूपै मोहनी, रूपै मोहनी कृष्णको रूपै मोहनी, 16,000 गोपिनीलाई घायल बनाउने कृष्णले, 16,000 गोपिनीलाई घायल बनाउने, होसै उडाउने नारायण होसै उडाउने, होसै उडाउने ए कृष्ण होसै उडाउने, कति मिठो बोलेर माया लगाउने, 16,000 गोपिनीलाई घायल बनाउने, कति मिठो।